नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादका लागि हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 13 जुन चुनीखेलमा अवस्थित रहेको पिक पोइन्ट एकाडेमीका फाउन्डर प्रिन्सिपल विनय श्रेष्ठ। यसै गरी विनय सर यति बेला काठमाडौँ एनपाप्सन कार्य समितिको सदस्य समेत रहनु भएको छ र विद्यालयका हकहितका लागि लागिरहेको एउटा संस्था स्याटको उपाध्यक्ष समेत रहनु भएको छ। अब क्रममा समसामयिक शिक्षा र सँगै पिक पोइन्ट एकाडेमी किन रोज्ने भन्ने विषयगत कुराकानीमा पनि हामी केन्द्रित हुन्छौँ र अब क्रममा उहाँसँग जोडिन्छौँ। यहाँलाई स्वागत छ।
नमस्ते।
के सर, अब शैक्षिक सत्र सुरु भइसकेको छ लगभग, र यतिखेरको व्यस्तता कतातिर छ सर?
अब शैक्षिक सत्रको सुरुवातमा प्रायः जसो हामी जस्ता शैक्षिक संस्थाको यो वैशाख ज्येष्ठमा भनेको अब आगामी शैक्षिक सत्रलाई कसरी अझै परिमार्जित ढङ्गले, कसरी विकसित रूपले अब बच्चाहरूको पढाइ केन्द्रित रहेर अथवा विभिन्न अतिरिक्त क्रियाकलाप केन्द्रित रहेर जुन बनाइने योजनाहरूदेखि लिएर अब आगामी शैक्षिक सत्रमा के कसरी चाहिँ अब नतिजाहरू अथवा अभिभावकले के कसरी चाहिँ विद्यालयलाई अथवा विद्यार्थीलाई अभिभावकबाट के खोज्नु भएको छ, के चाहना गर्नु भएको छ र अघिल्ला वर्षहरूमा के कस्ता कमी कमजोरी भए तिनलाई कसरी चाहिँ अब चाहिँ सच्याउने, सुधार्ने भन्ने चाहिँ योजनाहरूसहित हामी अगाडि बढिरहेका छौँ।
वार्षिक कार्ययोजनासहित लागिरहनु।
हजुर, एकदम एकदम।
अब के छ, अब नयाँ शैक्षिक सत्र सुरु भइसक्यो सरले भनिहाल्नुभयो, वार्षिक कार्ययोजनासहित यहाँ अगाडि बढ्दै हुनुहुन्छ, वार्षिक कार्यतालिका बनिसकेको छ लगभग। अब के छ यो हकमा यो वर्षको शैक्षिक सत्र जो चलिरहँदा अथवा चलाइरहँदाखेरि कस्तो रह्यो पिक पोइन्टको हकमा चाहिँ?
पिक पोइन्टमा विद्यार्थीको सङ्ख्या र अभिभावकको जुन चासो, अभिभावकले जुन देखाउनु भएको सद्भावहरू र शुभचिन्तकहरूको जति पनि हामीप्रतिको जुन हेराइ, जुन बुझाइरहेको छ, ती सबै कुराहरू हामीले मूल्याङ्कन गर्दाखेरि पिक पोइन्टले एउटा शैक्षिक क्षेत्रमा एउटा राम्रो चाहिँ लेभल मेन्टेन गरेको हामीले पाएका छौँ।
अब पिक पोइन्टको यो प्राङ्गणमा रहेर हामीले कुराकानी गर्दैछौँ सरसँग। अब के छ, एउटा विद्यार्थी जो पिक पोइन्टमा अध्ययन गरिरहँदाखेरि, अब यहाँले वार्षिक कार्ययोजनालाई अगाडि बढाइरहँदाखेरि, यहाँ पढिरहँदाखेरि विद्यार्थीले कम्प्लिट रूपमा के पाउँछ?
पिक पोइन्टमा आइसकेपछि एउटा विद्यार्थी आफ्नो भविष्यमा आफ्नो करियरलाई चाहिँ दिनुपर्ने खालको जुन खाकाहरू हुन्छ, हामीले त्यो निर्माण गरेर राखेका छौँ। र पिक पोइन्टमा आइसकेपछि जुन एकाडेमिक पढाइका जुन एउटा राम्रो नतिजा लिएर जाने कुराहरू सँगसँगै आफूलाई इच्छा रहेका अथवा आफूमा क्यापेसिटी रहेका हरेक जुन एक्स्ट्रा जुन अतिरिक्त क्रियाकलापका जुन पाटोहरू रहन्छ एउटा मान्छेको जिन्दगीमा, पढाइ सँगसँगै अरू बाँकी कुराहरू जुन आफ्नो जीवनमा विभिन्न लेभलमा भोग्नुपर्ने भोगाइहरूसँग सम्बन्धित हरेक कुराहरू र या अब खेलकुद सम्बन्धी, तपाईँको सङ्गीत सम्बन्धी र अन्य अभिनयका पाटाहरू सबै कुराहरूलाई हामीले एउटा प्लेटफर्म दिएर एउटा योजना बनाएर सबैको कक्षाहरू आधिकारिक रूपमा कक्षाहरू सञ्चालन गरेका छौँ। त्यो हुँदाखेरि कुनै एउटा विद्यार्थी पिक पोइन्टमा म आबद्ध हुन्छु भन्दाखेरि र सोच राख्दाखेरि तपाईँले एकदमै सही निर्णय गर्नुभएको छ र पिक पोइन्टमा आइसकेपछि आफ्ना इच्छा लागेका विषयहरू केही पनि छुट्दैनन् र हुन्छ नि कतिपय चाहँदा चाहँदै पनि प्लेटफर्म नमिल्दाखेरि कतिपय कुराहरू छुटिरहेको अवस्था होलान् र यहाँ चाहिँ निर्धक्क भएर तपाईँले आफूलाई लागेको इच्छा र आफूले चाहिँ पढ्न मन लागेको, सिक्न मन लागेको कुराहरू अवश्य पनि तपाईँले सिक्ने ठाउँ पाउनुहुन्छ भन्ने जस्तो लाग्छ।
अब यो सङ्घ स्कुलसँग जोडिरहँदाखेरि विद्यार्थीहरूको त्यो स्कलरसिपका कुराहरू आउन सक्छन् र मुख्यतया यो फीका कुराहरू पनि जोडिन आउँछन्। अब यो पाटोहरूमा चाहिँ पिक पोइन्ट कस्तो स्कुल हो, कस्ता अभिभावकहरू विद्यार्थीहरूलाई समेट्दै आइरहेको छ?
अब यो अलिकति अब वास्तवमै अब यो फी र शिक्षाको कुराहरू गर्दाखेरि अलिकति दुईवटा पाटो अलिकति नमिल्ने, एक आपसमा नमिल्ने पाटो जस्तो लाग्छ मलाई। शिक्षा भनेको यो बिल्कुलै शुद्ध चाहिँ फरक विषय रह्यो भने अब यो जुन आर्थिक कुरा फीका कुराहरू रहे यो भनेको अर्को पाटो रह्यो। अब फी र शिक्षालाई दाज्ने जुन अहिलेसम्म पनि नेपाली यो समाजमा जुन चलन छ, जहाँ फी सस्तो भयो त्यहाँनिर चाहिँ पढाइ राम्रो हुँदैन अथवा स्कुल राम्रो छैन भन्ने जुन एजम्सन चाहिँ हामी अभिभावकहरूले बोकेर हिँडेका हुन्छन्, अथवा जहाँ महँगो फी भयो त्यहाँ चाहिँ सबै कुरा आफ्ना बच्चाको चाहिँ भविष्य बनिहाल्छ भन्ने जस्तोको जुन सोच छ त्यो बिल्कुलै गलत हो।
ती कुरालाई पिक पोइन्टले चिरेको छ।
पिक पोइन्टले एकदमै चिरेको छ र पिक पोइन्टमा अब फीकै कुरा गर्दाखेरि पनि हामीले जुन एउटा मिडियम क्लासको मिडियम लेभलको जुन आर्थिक अवस्था रहेका अभिभावकलाई विशेष केन्द्रित रहेर हामीले चाहिँ यहाँको फी स्ट्रक्चर मेन्टेन गरेका छौँ। र यो जुन छात्रवृत्ति स्कलरसिप जुन भन्छौँ हामीले, त्यो प्रदान गर्नुपर्ने अत्यावश्यक ठाउँहरूमा अवस्था हेरिकन अब तपाईँको जुन हाम्रो सिस्टम छ, अब यो दलित जनजातिदेखि लिएर चाहिँ क्यापेबल भएको अब पोजिसन होल्डर स्टुडेन्टहरूदेखि लिएर अब एकाडेमिकल्ली राम्रो पर्फर्मेन्स गरेका बच्चाहरूलाई हामीले विभिन्न चाहिँ यो क्राइटेरियाहरू छुट्याएर स्कलरसिप प्रदान गरेका छौँ।
अब सँगै अब यहाँले जोडिहाल्नुभयो, फी त एउटा पाटो रह्यो। अब यो यहाँहरूको मुख्य लगानीकर्तै भन्नुपर्छ जो अभिभावक, जोबाट यहाँहरू चलिरहनु भएको छ, स्कुल सञ्चालन गरिरहनु भएको छ। अब उहाँहरूलाई जोड्ने कुराहरू, स्कुलले दिने परामर्शको कुराहरू आउलान् र विद्यार्थीहरूको पर्फर्मेन्सलाई जानकारी गराउने कुराहरू रहलान्। अब त्यो मानेमा पिक पोइन्टले चाहिँ अभिभावकमुखी कार्यक्रमहरूलाई चाहिँ कसरी जोड दिन्छ अथवा जोडेको छ अथवा छैन, के छ?
पक्कै पनि अब हामीले भन्दै आएको कुरा चाहिँ यो विद्यालय सञ्चालनको हकमा जहिले पनि यो तिनवटा पाटो रहेको हुन्छ, एउटा अभिभावक, विद्यार्थी र हामी विद्यालय प्रशासन अथवा विद्यालय प्रशासन सँगसँगै यहाँका शिक्षक शिक्षिकाहरू रहेका हुन्छन्। यो तिनवटा पाटोको बिचमा कुनै पनि कुरामा तपाईँको सहमति अथवा चाहिँ सल्लाह सरसल्लाह चाहिँ भएन भने अथवा जानकारी भएन, कुनै पनि पक्ष चाहिँ त्यसबाट छुट्न गएछ भने चाहिँ यो व्यापक समस्या ल्याउने कुरा रहन्छ। हामीले अब यो जुन खालको क्रियाकलाप, जुन खालको पद्धति हामीले यो विद्यालयमा लागू गरिरहेका छौँ, ती सम्बन्धी हामीले अभिभावकलाई बारम्बार ताकेता गरेर हामीले चाहिँ अभिभावकसँगको जुन भेटघाट हाम्रो रहन्छ, चाहे त्यो एज अ कक्षागत बैठकका कुराहरू रहन्छ अथवा चाहिँ प्रशासनसँगका बैठकका कुराहरू रहन्छ। हामीले एउटा सिस्टम नै छ, तपाईँको वर्षको 3 चोटि कम्तीमा नै हामीले अभिभावकसँग भेटघाट गर्छौँ नै। एउटा सेसनको सुरुवातमा हामी आफ्नो योजनासहित अभिभावकको अगाडि पुग्छौँ र सेसनको बिचमा यो सेसनका कुराहरू अथवा पढाइका कुरादेखि लिएर सबै कुराहरू, बच्चाको पर्फर्मेन्स, बानी व्यवहार सबै कुराहरू के भइरहेछ ती कुरामा डिस्कसन गर्छौँ र चल्दै गरेको अवस्थामा बच्चाको कमी कमजोरी के छन् ती कुरालाई अब बाँकी समयमा, यो सालको बाँकी समयमा कसरी मेन्टेन गर्ने, कसरी चाहिँ उठाउने भन्ने कुराहरू डिस्कस गरेर बिचमा एकचोटि हामी अभिभावक बैठक बस्छौँ र अझै अब सेसनको अन्तिममा यो वर्षका चाहिँ हाम्रो सफलता के के रहे, हामीले आफ्नो योजना अनुरूप हामीले आफ्नो कार्यक्रम सफल बनाउन सक्यौँ कि सकेनौँ र अघिल्लो अब आउने सेसनमा, आउने चाहिँ शैक्षिक सत्रमा अझै यसमा थप घट गर्नुपर्ने कुरा, सुधार्नुपर्ने कुराहरू के के छन्, यसलाई रेगुलरली अगाडि लानुपर्ने कुराहरू के के छन्, के के सकारात्मक पक्षहरू रहे, यी सबै कुराहरू डिस्कस गरेर यसरी 3 फेजमा हामीले अभिभावक बैठकलाई चाहिँ म्यानेज गरेका छौँ। र यो पालिको शैक्षिक सत्र 2074 सालको पनि हामीले प्रथम फेजको जुन यो अभिभावक बैठक छ यसमा केही लेभलको प्री प्राइमेरी लेभलको र क्लास 9-10 लेभलको अभिभावक बैठक हामीले समापन गरिसकेका छौँ।
अब सर, एउटा स्कुलमा, स्कुल कुन कलेज अथवा कुन स्कुल, कुन पाठ्यक्रम अथवा सबै पाठहरूलाई एउटा विद्यार्थीले औँलाउँदै जाँदाखेरि पिक पोइन्ट नै रोज्न चाह्यो भने कसरी आउन सक्छ सर विद्यार्थी जो पिक पोइन्टमा अध्ययन गर्नको लागि?
पिक पोइन्टमा अब आउनको लागि सर्वप्रथम त हामी के भन्छौँ भन्दाखेरि पिक पोइन्ट के हो, कसो हो, हतारिएर कुनै पनि विद्यालयलाई रोज्ने पक्कै पनि सिस्टम नगर्नुहोस्। विद्यालयको चाहिँ तपाईँको ब्याकग्राउन्ड के हो, कसो हो, यहाँको सिस्टम अहिले चलिरहेको सिस्टम के हो र यहाँ सम्भावना के के छन्, होइन, अब यहाँको वातावरण कस्तो छ, कुन अनुरूपमा चलिरहेको छ, समय सापेक्ष हिसाबले यहाँ चाहिँ कक्षाहरू सञ्चालन छ कि छैनन् इत्यादिदेखि सबै कुराहरू बुझ्नुपर्ने हुन्छ। र अब यहाँको सिस्टम भनेको हामीले सुरुमा नयाँ विद्यार्थीलाई इन्ट्री गराउँदाखेरि यो प्री प्राइमेरी सेक्सन जुन नर्सरी, एलकेजी, युकेजी अथवा पिजी कक्षा बाहेकका कक्षाहरूमा हामीले एउटा इन्ट्रान्स सिस्टम राखेका हुन्छौँ। प्रत्येक वर्षको शैक्षिक सत्रको सुरुमा हामीले एउटा इन्ट्रान्स टेस्ट गर्छौँ, कुनै एक दिन चाहिँ समय दिएर, मिति दिएर हामीले इन्ट्रान्स एक्जाम लिन्छौँ र त्यो इन्ट्रान्स एक्जामको पर्फर्मेन्स हेरेर त्यो अनुरूप हामीले नयाँ विद्यार्थीलाई भर्ना लिने गरेका हुन्छौँ।
त्यसरी जोडिन सक्ने भयो नि सर। अब के छ सर, अब भोलिका दिनहरूमा पिक पोइन्टको यस्तो कार्ययोजना अथवा आगामी योजनाहरू के के छन् सर?
अब सबैजना अब हामीले आफूले आफूलाई भने जस्तो अब हाम्रो आफ्नो विद्यालय पनि हामीलाई अहिलेसम्मको चाहिँ समयअनुसार हामी केही हदसम्म सफल छौँ जस्तो हामीलाई अनुभव भएको छ र अझै पनि धेरै चाहिँ गर्नुपर्ने बाटाहरू, कामहरू र शैक्षिक सम्बन्धी शैक्षिक संस्थालाई उठाउन प्लस विद्यार्थी भाइ बहिनीको शैक्षिक चाहिँ स्तर उकास्नको लागि र अभिभावकको आकाङ्क्षालाई हामीले साबित गर्नको लागि धेरै चाहिँ योजनाहरू, धेरै कामहरू अझै पनि गर्न बाँकी रहेको जस्तो अनुभव मलाई हुन्छ। र कालान्तरसम्म चाहिँ हामीले चाहिँ पछिको समयसम्म चाहिँ एउटा शैक्षिक क्षेत्रमै रहिआएको हुनाले यही शैक्षिक क्षेत्रलाई नै धेरै माथिसम्म पुर्याउने र कुनै पनि पिक पोइन्टबाट चाहिँ अब शिक्षा हासिल गरेका भाइ बहिनीले चाहिँ वर्षौँसम्म आफ्नो जिन्दगी रहन्जेलसम्म पिक पोइन्टबाट मैले शिक्षा लिएको हुँ, न कि यहाँबाट चाहिँ एउटा सर्टिफिकेट मात्र बोकेर नजाओस्, बालबच्चाले आफ्नो चाहिँ जिन्दगीमा आफ्नो चाहिँ भविष्यमा सिक्नुपर्ने खालको बानी बेहोरा, आचरणदेखि लिएर व्यवहारिकताका कुराहरू, सामाजिक कुराहरू, नैतिकताका कुराहरू, यी सबै कुराहरू चाहिँ हामीले एकदमै प्राइम फोकसमा राखेर यी कुराहरू सिकाइरहेका छौँ। र आफ्नो भविष्यमा चाहिँ पिक पोइन्टमा पढेर गर्वसँग चाहिँ मैले यी कुराहरू सिकेको छु र पिक पोइन्टबाट चाहिँ म एउटा राम्रो मान्छे बन्न सफल भएको छु भन्ने अनुभव चाहिँ यी सबै विद्यार्थीहरूमा चाहिँ पलाओस् र त्यो एउटा फिलिङ्स चाहिँ बच्चामा रहिरहोस् भन्ने चाहिँ एउटा योजनासहित हामी अगाडि बढिरहेका छौँ।
ती कुराहरूमा केन्द्रित हुँदै हुनुहुन्छ।
हजुर हजुर।
अब के छ, अब स्कुल सञ्चालन गरिरहनु भएको छ, अब सर लामो समयदेखि शिक्षा क्षेत्रमै आबद्ध हुनुहुन्छ र भोलिका दिनहरूमा काम गर्नको लागि एउटा प्रतिबद्ध भएर लागिरहनु भएको एउटा व्यक्तित्व। अब यो जोडिरहँदाखेरि अब देश सङ्घीयतामा गइसकेको छ लगभग, अब एउटा संरचना बनिसकेको छ। अब यो शिक्षाको कुरा यी पाटोहरूलाई जोड्दै एउटा स्कुल सञ्चालन गर्न आजको दिनहरूमा कतिको सहज गाह्रो के छ, के अनुभूत गर्नुहुन्छ सर?
अब पक्कै पनि विद्यालय सञ्चालन गर्ने अब यहाँ चाहिँ 200-400 जना नानीहरूको, विद्यार्थी भाइ बहिनीहरूको भविष्यसँग जोडिएको विषय हो विद्यालय भनेको। अब हामी आफैमा पनि फेरि धेरै संवेदनशील भएर हामी न कि यहाँ चाहिँ एउटा व्यापारिक दृष्टिकोणले मात्र हामी विद्यालय सञ्चालन गरिरहेका पक्कै पनि छैनौँ। हामीलाई पक्कै पनि यहाँ हामीसँग आबद्ध रहनुभएका साना साना 3-4 वर्षका भाइ बहिनीदेखि लिएर 15-16 वर्ष एसईई एक्जाम दिनेदेखि भविष्यको चिन्ता छ। त्यो हुँदाखेरि अब हामीले कसरी यो जुन शिक्षा क्षेत्र जस्तो एउटा सर्भिस सेक्टर र हामी प्राइभेट भइरहँदाखेरि एउटा व्यापारिक दृष्टिकोणले एउटा आफ्नो चाहिँ भनौँ न एउटा व्यवहारिकता पनि विद्यालयलाई सञ्चालन गर्नको लागि आफै चाहिँ यो सबै आर्थिक क्षेत्रहरू म्यानेज गर्नुपर्ने अवस्था रहन्छ। मैले अब भन्ने गरेको हुन्छु प्रायः जसो अब यो जुन सामाजिक सेवा प्रदायक क्षेत्र र बिजनेस क्षेत्र यो दुइटै जोडिरहेको हुनाले यो जुन प्राइभेट स्कुलको कुरामा हुँदाखेरि अलिकति दुइटै कुरालाई चाहिँ यो मिलाउनलाई अलिकति कठिनाइ चाहिँ हामीलाई बेला बेलामा हुने गर्दछ। तर पनि अब आएका कठिनाइहरू, आएका सल्लाह सुझावहरू, गुनासाहरू सबै कुरालाई हामीले टिपोट गर्दै त्यसलाई योजनामा आबद्ध गर्दै ती कुरालाई सुधार्ने र आएका गाह्रा अप्ठ्यारा कामहरूलाई चाहिँ कसरी चाहिँ निर्मूल बनाउने र 100% कसरी चाहिँ एउटा विद्यार्थीको भविष्य उज्जवल बनाउने त्यही कुरामा केन्द्रित रहेका छौँ।
अधिकतम सेवा यसरी भनौँ न है सर,
एकदम एकदम अधिकतम सेवा र थोरै आफूलाई चल्ने खालको एउटा व्यापार पनि अब त्यो भनिरहँदाखेरि अब छुटाउँदाखेरि नछुट्ने विषय हो है। ती सबै कुराहरूलाई मिलाएर अब आएका चाहिँ बाधा अर्चनहरू, गाह्रा अप्ठ्याराहरूलाई हामीले मिलाउँदै अगाडि बढ्ने सोच छ।
सहज गाह्रो दुवै छ।
एकदम एकदम।
हुन्छ सर, अब यो केटिएम खबर.कमबाट प्रत्येक यहाँले हेरिरहनु भएको छ, अब उहाँहरूको लागि जो अभिभावक, विद्यार्थी तथा अन्य व्यक्तित्वहरूको लागि के भन्नुहुन्छ यहाँ?
पक्कै पनि अब आज सरसँग कुराकानी शिक्षा क्षेत्रको बारेमा धेरै कुराकानी रह्यो। विद्यालयलाई हेर्ने दृष्टिकोणलाई विशेष गरी नेपाली अभिभावकले अलिकति परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको छ। विद्यालयमा खुब पैसा कमाइन्छ अथवा विद्यालयले चाहिँ अभिभावकले फी तिरिसकेपछि चाहिँ विद्यार्थीको लागि विद्यालयले नै सबै काम गर्ने हो भन्ने जस्तो जुन सोच हाम्रो समाजमा रहिआएको छ। यसको मतलब अभिभावकको जिम्मेवारी खासै रहँदैन, मैले फी तिरिदिएको छु अब विद्यालयको जिम्मेवारी रह्यो भन्ने जुन रहेको छ त्यो कुरालाई चाहिँ अलिकति चाहिँ अभिभावक वर्गले अथवा शुभचिन्तकहरूले अलिकति सोच्नुपर्ने चाहिँ टपिक मनन गर्नुपर्ने अवस्था रहेको छ।
मनन गर्नु पऱ्यो
एउटा बच्चाको भविष्य बनाउनुको लागि आफूले आफ्नो पार्टबाट, मैले अघि नै पनि जोडेँ त्यो कुरा, एउटा विद्यार्थी, अभिभावक र शिक्षक शिक्षिकाको यो जुन त्रिकोणात्मक सम्बन्ध रहेको छ त्यो तिनवटा सम्बन्धमा एउटा मात्र पाटो अलिक कमजोर रहिदियो भने विद्यार्थीको भविष्य बनाउने जुन हाम्रो उद्देश्य रहेको छ त्यसमा अलिकति दखल आउन सक्छ।
त्यही भएर सबैले आफ्नो जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। ठिक छ, विद्यालयमा पठाइरहनु हुँदाखेरि विद्यालयमा के के गर्नुपर्ने कामहरू, हाम्रा कमी कमजोरी रहेको छन् भने त्यो तपाईँले औल्याइदिनु पर्ने हुन्छ। र अब विद्यार्थीको भविष्य बनाउनलाई र एउटा आफ्नो छोराछोरीको भविष्य बनाउनको लागि बाबुआमाले पनि, अभिभावकले पनि आफ्नो बाबुआमाको चाहिँ एउटा जुन कर्तव्य हुन्छ त्यो राम्रोसँग निर्वाह गरिदिनु भयो भने अब हामी जस्तो शैक्षिक क्षेत्रमा लागेका मान्छेहरूको जुन हामी जस्तो शिक्षक शिक्षिकाको जुन उद्देश्य छ, एउटा राम्रो चाहिँ मान्छे उत्पादन गर्ने जुन उद्देश्य रहेको छ त्यो राम्रो मान्छे उत्पादन गर्नको लागि चाहिँ सफल भइन्छ भन्ने जस्तो मलाई लाग्छ। र सबै अभिभावकवर्ग एवं सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भने आफ्ना बालबच्चाको लागि अथवा आफ्ना छोराछोरीको लागि आफूले पनि केही समयहरू प्रदान गर्नुहोस् र बानी बेहोरादेखि लिएर पढाइका कुराहरू सबै कुरा के छ टेक केयर गर्ने कुरामा तपाईँहरू पनि कहिले पनि पछि नहट्नुहोस्। त्यो कुरामा निरन्तर रूपमा लागेर आफ्नो अपडेटहरू बच्चाको बारेमा चिन्ता लिनुहोस् भन्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी धन्यवाद दिन्छौँ।
श्याम सरलाई पनि मैले विशेष गरी व्यक्तिगत रूपमा र संस्थाको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र ktmkhabar.comलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आफ्नो कुराहरू राख्ने मौका दिनुभयो र फेरि फेरि पनि यस्ता अवसरहरू प्रदान गरिदिनु हुनेछ भन्ने मैले आशा राखेको छु। धन्यवाद।